सबैलाई स्वागत गर्दै म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन गइरहेको छु। सर्वप्रथम कार्यक्रममा अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु म। कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निमित्त तु खबर.कमका प्रधान सम्पादक गिरिजा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको रूपमा 3 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय शालिग्राम जम्बर कटेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त पूर्व गृह राज्य मन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल पत्रकार महासंघ मकवानपुरका उपाध्यक्ष कुमार अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी नयाँ शक्ति पार्टी नेपालका 3 नम्बर प्रदेश संयोजक सोनाम सिंह स्याङतान विजयज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रस्थानमा आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी जिल्ला युवा समिति मकवानपुरका अध्यक्ष सन्तोष चौलागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी माओवादी केन्द्रका सञ्चार विभाग प्रमुख कमान सिंह पाखरिनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मकवानपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण कुमार कटुवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण पत्रकार लगायत सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र करिब करिब हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम सकिएको छ, करिब करिब हामी पछि पनि जोड्नेछौँ। र कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनको निमित्त पानसमा बत्ती बालेर 3 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय डोरमणि पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छौँ प्रमुख अतिथिज्यूलाई। त्यसै गरी कार्यक्रममा स्वागत मन्तव्यको क्रममा जोड्न चाहन्छु म। स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनको निमित्त मकवानपुर जागरण अभियानका अध्यक्ष कृष्णराज कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजित यस समारोहका सभापति महोदय, आजका आकर्षक प्रमुख अतिथि 3 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधि पर्यवेक्षकज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मकवानपुर जागरण अभियान र तु खबर डटकमको तर्फबाट संयुक्त रूपमा म हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छु। र हामीले आज यो विशेष कार्यक्रमको आयोजना गरेका छौँ। तु खबर डटकमको वार्षिक उत्सवलाई आज हामीले यसरी यो चरणबाट यो किसिमबाट हामीले चाहिँ एउटा ऐतिहासिक ढङ्गबाट अगाडि बढाउने र तु खबर डटकमको कार्यक्रममा हाम्रो मकवानपुर जागरण अभियानको पनि साथ र सहयोग रहने भन्ने हामीले चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ र त्यसै अनुरूप आजको यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र मकवानपुर जागरण अभियान यस्तो संस्था हो जसले सामाजिक काममा निरन्तर लागिराखेको छ। सबैभन्दा तल्लो तब्का, सबैभन्दा तल्लो तहलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। पैसाको अभावमा, आर्थिक अभावमा उपचार गर्न पाएन, जसले आर्थिक अभावकै कारणले गर्दाखेरि उपचार गर्न पाएको छैन, जसलाई आर्थिक कारणले गर्दाखेरि पढ्न पाएन, जसले आर्थिक कारणले लाउन पाएन, खान पाएन, त्यस्तो तब्कालाई लक्षित गरेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू विगतमा हामीले गर्दै आयौँ र निरन्तरतामा हामीले लगिराखेका छौँ। विभिन्न मृगौला पीडितदेखि लिएर होइन थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध भएर त्यसमा चाहिँ हामीले कोर्डिनेसन गरेर हामीले चाहिँ कार्यक्रमहरू चलाएका छौँ। र हामीले यो तु खबर डट कमले पहिलो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ तु खबर डट कम भनेको एउटा सञ्चार जगतमा तपाईँहरूले चाहिँ एउटा राम्रो एउटा प्रभाव जमाउन सफल हुनुभएको छ। तपाईँहरूको यो स्टेट भिजन प्रा.लि.द्वारा सञ्चालित अनलाइन खबरमा चाहिँ हामीले सहकार्य गरेर कम्तीमा यो समाजलाई सकारात्मक सन्देश दिने र समाजमा भएका विकृति, विसङ्गति, कुरीति, अन्याय, अत्याचार जे जस्ता चाहिँ घटनाहरू, पात्रहरू देखिएका छन् ती सबैलाई आफ्नो कलमबाट उजागर गर्ने त्यो पत्रकार जगत, त्यो सञ्चारकर्मी, ती साथीहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यस्ता साथीहरू जो साथीहरूले कलम चलाउँदाखेरि निरन्तर कलम चलाएको होस् र ती साथीहरू कसैको पक्ष वा विपक्षमा नलागेको हुनु पर्यो र कुनै पनि राजनीतिक रङ नदिकन पत्रकारिता गरेका दुईजना विशेष पत्रकारलाई हामी हरेक वर्ष सम्मान गर्छौँ भनेर हामीले चाहिँ भन्यौँ र हामीले छलफल पनि गऱ्यौँ, एउटा कमिटी बनायौँ। त्यो कमिटी मार्फत हामीले एकजना अग्रज पत्रकार र एकजना समकालीन पत्रकार भनेर हामीले चाहिँ नामाकरण गऱ्यौँ र एकजना अग्रज पत्रकारलाई हामीले सम्मान गर्ने नगद 10,001 रुपियाँ र समकालीन पत्रकारलाई नगद 5,001 रुपियाँ सहित सम्मान पत्र सहित हामीले चाहिँ सम्मान गर्ने भनेर हामीले चाहिँ भन्यौँ र त्यसमा हामीले चाहिँ सहकार्य गरेका छौँ। त्यो एकछिनपछि घोषणा हुने नै छ र हामीले समाज सुधारका थुप्रै कामहरू गर्नेछौँ। आगामी दिनहरूमा पनि सञ्चार जगतमा हामीले चाहिँ समन्वय गरेर हामी काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि र विभिन्न अतिथि, सम्पूर्ण ड्यासमा विराजमान अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरू लगायत सबैलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्त स्वागतम, स्वागतम, स्वागत।
धन्यवाद दिन चाहन्छौँ। मकवानपुर जागरण अभियानका अध्यक्ष कृषिराज कोइरालाज्यू स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। त्यसै गरी प्रेस युनियन 3 नम्बर प्रदेशका प्रतिनिधि एवं मकवानपुरका अग्रज पत्रकार राममणि दाहालज्यूलाई पनि यथास्थानमा।